नेपालमा भ्रष्टाचारीहरूको मुटु थर्किन्छ। म आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन एउटा आह्वान गर्न चाहन्छु, हाम्रो एकता नै हाम्रो विजय हो।
न्यायाधीशहरूले घुस लिन्छन्, त्यसपछि फैसला हुन्छ। कहाँ चाहिँ मानहानि भइरहेछ त? उहाँले घुस खुल्लम खुल्ला खान्छौँ भन्दाखेरि अदालतको मानहानि भयो, हामी घुस बुझाउँछौँ भन्दा अदालतको मानहानि भयो कि यो स्टिङ अपरेसनमा चाहिँ मानहानि भयो? प्रश्न उठ्यो नि त। एउटा अन्तर्वार्ताको त त्यहाँ त 5 लाखको मूल्य पर्दो रहेछ। त्यसपछि पो हाम्रो पालो कहिले आउँदो रहेछ, म छाँगाबाट खसेँ। गलत बाटो लिनको लागि त ब्ल्याकमेलिङ नै गर्नु पर्यो। ब्ल्याकमेलिङ भनेको त कहिले पनि राम्रो होइन। हामीले जानेर नजानेर त्यो बाटो पनि लिएका छौँ कि।
आज विश्व प्रेस स्वतन्त्रता दिवस, तपाईँलाई पनि स्यालुट छ। विश्व प्रेस स्वतन्त्रता दिवस हामीले मनाइरहँदाखेरि नेपालको सञ्चार क्षेत्रको अवस्था के छ, हामी कुन अवस्थामा छौँ, नेपालको सञ्चार क्षेत्र किन सङ्कटमा पर्यो, नेपालको सञ्चारकर्मीहरू आज किन सङ्कटमा छन्, नेपालको संविधान 2072 पुनः प्रेस स्वतन्त्रताको कुरा गरिरहँदा हाम्रो प्रेस स्वतन्त्रतामाथि किन हनन हुँदैछ, किन आक्रमण हुँदैछ, किन तपाईँले आफूले चाहेको कुरा, बोलेको कुरा, लेखेको कुरा चाहिँ दर्शकले हेर्न पाउँदैनन्, के कारणले हामी कहाँ चुक्यौँ? 62-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने यही रिपोर्टर्स क्लबबाट पहिलो कार्यक्रम भएको थियो राजाको पहिलो कार्यक्रम। भरत नेपालजी, डाक्टर सुरेन्द्र केसी, पहिलो कार्यक्रम त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो 19 गते, माघ 19 गते, 21 गते रिपोर्टर्स क्लबमा मैले बहस गरेँ, को कोलाई बोलाएर गरेँ, डाक्टर भीम राव, डाक्टर नारायण खड्का, सिद्धि मैदान, तीनजना नेताले यहाँ बोलाएर बहस गरेको। यहाँ त्यतिखेर पुतली सडकमा थियो डाक्टर साहब, तल सेनै सेना थियो। भनेपछि हामी सिस्टमको लागि लड्ने व्यक्तिको लागि लड्या होइन, हामी अभिव्यक्ति स्वतन्त्रताको लागि हो। त्यसैले म आज तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पत्रकार साथीहरू, आज तपाईँहरूले यो क्यामेरा बोकेर जाँदा, दूर दराजमा जाँदा तपाईँले ल्याएको पस्केको कुरा किन जनताले हेर्न पाउँदैन, किन यसमाथि हस्तक्षेप हुन्छ, किन नियन्त्रण हुन्छ, त्यो गलत हो। जोसुकै होस्, नेपाली सञ्चार क्षेत्र अब कमजोर छैन। नेपाली सञ्चार क्षेत्र अब सम्झौता गर्दैन। केमा सम्झौता गर्दैन? लोकतन्त्रप्रति, विधिको शासनप्रति, कानुन राज्यप्रति, अभिव्यक्ति स्वतन्त्रताप्रति र आफ्नो व्यावसायिक धर्मप्रति। आज नेपाली पत्रकारिताले एउटा चमत्कारिता गरेको छ। नेपाली पत्रकारिता आज विश्व सामु गर्वको साथ हाम्रो सञ्चार जगत, सञ्चार क्षेत्र र सञ्चारकर्मीहरूले सगरमाथाको देश नेपाल अनि पत्रकारहरूको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल अनि नेपालको सञ्चार क्षेत्रमा 17-18 वर्षमा प्रगति गरेको, उन्नति गरेको क्षेत्र भनेको नेपाल हो। आज सञ्चार क्षेत्रले नेपालमा भ्रष्टाचारीहरूको मुटु थर्किन्छ। किन? यदि कोही मान्छे वाजी पनि हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी, तपाईँ जनताको पक्षमा बोल्ने मान्छे हो। आज यदि कोही व्यक्ति डराउँछ भने नेपाली सञ्चार जगत, नेपाली सञ्चार जगतले जुन भूमिका निर्वाह गरेको छ, म तपाईँहरूलाई अभिनन्दन गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु। मैले त पत्रकारिता जिरोबाट सुरु गरेको मान्छे। 46 सालको जनआन्दोलन हुँदै थियो, त्यतिखेर 7 दिन हिरासतमा बसेको मान्छे, 14 वर्ष उमेर। समालोचना दैनिक बजारमा लिएर गएर व्यवस्थापन गरेर रिपोर्टिङ गर्थे र गणेशमान सिंहको घरमा भएको त्यतिखेर प्रजातन्त्र ल्याउनको लागि भनेर बैठक राखिएको थियो। माघ 5, 6 र 7 गते त्यो घरको रिपोर्टिङ, गणेशमान सिंहको घरको रिपोर्टिङ, त्यहाँ दिग्गज नेताहरू सबै हुनुहुन्थ्यो, सबै साक्षीबारीमा भारतीय त्यतिखेर दिग्गज नेता चन्द्रशेखर पनि हुनुहुन्थ्यो, धेरै नेताहरू हुनुहुन्थ्यो। नेपालको मनमोहन अधिकारीदेखि गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, साना प्रधान सबै, तुलसीलाल अमात्य सबै मैले अगाडि देखेर पत्रकारिता गरेको मान्छे, उहाँहरूलाई देखेर रिपोर्टिङ गरेको मान्छे 14 वर्ष। तर म आज गर्वको साथ भन्छु, मेरो पेसाप्रतिको इमान्दारिता, निष्ठा र समर्पण र तपाईँहरूप्रतिको आज रिपोर्टर्स क्लब नेपालमा उभिएर मैले बोलिरहँदा विश्व प्रेस स्वतन्त्रता दिवसको दिन अब नेपालको प्रेसलाई कसैले कुण्ठित गर्न सक्दैन, नेपालको प्रेसलाई कसैले अब कमजोर बनाउन सक्दैन। नेपाली प्रेस यति बलियो भयो, यति सशक्त भयो, अब नेपाली प्रेसले के गर्नुपर्छ? तिनवटा काम गर्नुपर्छ। म धेरै कुरा बोल्न चाहन्न, यहाँ दुईजना विज्ञ व्यक्ति हुनुहुन्छ। तिनवटा कुरा गर्नु। एउटा, व्यावसायिक पत्रकारिता हाम्रो धर्म हो। हामी सशक्त रूपमा व्यावसायिक पत्रकारिताको नमुनाको देश नेपाल भनेर एउटा अभियान सुरु गरौँ। पार्टी पत्रकारिता छोड्नु, दलीय स्वार्थभन्दा माथि उठौँ, देश बनाऊ। कुनै पनि पार्टीको कार्यकर्ता भएर पत्रकारिता नगरौँ, मेरो आग्रह छ सबैलाई। तपाईँहरू विचारमा साथीहरू कुनै व्यक्तिसँग, पार्टीसँग, नीतिसँग तपाईँहरूको निकटता हुन सक्छ, त्यो तपाईँहरूको नैसर्गिक अधिकार हो, त्यसमा हस्तक्षेप गर्न पाइँदैन। तर म बोल्न बसेपछि बिहान रेडियो होस् बेलुका टेलिभिजन होस्, म पत्रकार बनेर मैले समाचार सम्प्रेषण गर्छु। मेरो विचार म छोडिदिन्छु, त्यतिखेर मेरो दृष्टिकोण म छोडिदिन्छु। म पत्रकार, मैले पत्रकारिता गरेको पहिलो कुरो। दोस्रो कुरो, आवाजविहीनहरूको आवाज बन्नुहोस्। गरिब निमुखा असहाय जनताको आवाजलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउनुहोस् र जसले उपचार गर्न पाएको छैन, रोइरहेका छन्, तिनीहरूको आवाजलाई राष्ट्रियकरण गरिदिनुहोस्। जसले पढ्न पाएको छैन, मकै पोलेर बसेको छ, तिनीहरूका छोराछोरीलाई पढ्न पाउने व्यवस्था गरिदिनुहोस्। दुखी गरिब मजदुरको छोराछोरीले पढ्न पाउनुहोस्। र तेस्रो कुरा आज म तपाईँलाई साक्षी राखेर भन्छु, नेपाली पत्रकारिताका चुनौती, अप्ठ्यारा, सङ्कट, दुःख, डरलाग्दो अवस्थामा छौँ हामी। आज तपाईँहरूको मनमा छ नि खुसी पनि होला, आज विश्व प्रेस स्वतन्त्रता दिवस, तर पीडा पनि छ। तपाईँहरू काम गर्नुहुन्छ तलब पाउनु। आज हाम्रो देशमा छ नि श्रमको सम्मान हुन सकेन, श्रमजीवी पत्रकारहरूलाई बाँच्न गाह्रो छ। त्यसैले म एउटा अभियान आजबाट सुरु गर्नेछु, श्रमजीवी पत्रकारहरूको हक अधिकारको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ। बरु म खान्न, तर म तपाईँहरूलाई भोकै राख्न चाहन्न। बरु म भोकै बस्छु, तर तपाईँहरूको साथमा रहन्छु। बरु म जस्तो सुकै परिस्थितिमा तपाईँमाथि आक्रमण हो भने म सडकमा आउन तयार छु, तर तपाईँहरूलाई म सुरक्षित राख्छु। तपाईँहरू सुरक्षित रहनुपर्छ र तपाईँले निर्भीक भएर समाचार सम्प्रेषण गर्न पाउनुपर्छ। कसैको यहाँ हस्तक्षेप र दादागिरी चल्दैन। नेपाली सञ्चार जगत ढुक्क हुनुहोस्, नेपाली सञ्चार जगत एक हुनुपर्छ। एकताले विजय हो। हामी सबै मिलौँ, देशमा परिवर्तन आजको आवश्यकता हो। भ्रष्टाचारीहरूलाई जेल र असल व्यक्तिहरूलाई स्यालुट। कुशासन हाम्रो देशको एजेन्डा हो। त्यो एजेन्डामा नेपाली पत्रकारिताले फड्को मार्नुपर्छ। कुशासनलाई हामीले नङ्ग्याउनुपर्छ, निमिट्यार पार्नुपर्छ र भ्रष्टाचारीको लागि एक भएर समाचार सम्प्रेषण गरौँ। देशमा परिवर्तन अवश्य भावी छ। देश अब नयाँ मोडमा जान्छ। Thank you so much. नमस्कार। स्वागत नेपाल।
राजनीतिमा जब असफल भइन्छ भने दुईटा बाटा बाँकी रहन्छ। एउटा बाटो भनेको वकिल हुने, जो स्वागत नेपाल हुनुहुन्छ। अर्को बाटो भनेको पत्रकार हुने, जो जनार्दन आफै हुनुहुन्थ्यो। राजनीतिमा असफल भइसकेपछि मात्रै पत्रकारिता गर्ने हो भने त अनुशासन बुझिँदैन नि। राजनीतिमा असफल भएर मात्रै वकिल हुने हो भने त अनि कसरी न्याय सम्पादन गर्न सक्ने? दुर्भाग्य के छ भने वकिल मध्येको सबैभन्दा टाठोलाई न्यायाधीश बनाइन्छ हाम्रो देशमा। तीबाट शम्भु थापाहरू पैदा हुने हो। हिजो शम्भु थापा खुल्लम खुल्ला के भन्नुहुन्थ्यो? हामी घुस बुझाउँछौँ, न्यायाधीशहरूले घुस लिन्छन्, त्यसपछि फैसला हुन्छ। उहाँले आफै यो भन्नुभएको छ, एउटा टेलिभिजनमै भन्नुभएको। यसपटक यो स्टिङ अपरेसनको सन्दर्भमा फेरि उहाँले नै के भन्नुभयो, स्टिङ अपरेसनमा अदालतको जति मानहानि भएको छ त्योभन्दा बढी त हुनै सक्दैन। अब हामी विलखबन्दमा पर्यौँ नि, कहाँ चाहिँ मानहानि भइरहेछ त? उहाँले घुस खुल्लम खुल्ला खान्छौँ भन्दाखेरि अदालतको मानहानि भयो, हामी घुस बुझाउँछौँ भन्दा अदालतको मानहानि भयो।
कि यो स्टिङ अपरेसनमा चाहिँ मानहानि भयो? प्रश्न उठ्यो नि त। यसलाई कसरी पर्गेल्ने हो त हामीले? सच्चाइ कहाँ छ? वास्तविकता के हो? के गर्दाखेरि हामीले न्याय निष्पात गर्न सक्छौँ? के गर्दा हामीले व्यावसायिक पत्रकारिता गर्न सक्छौँ? के गर्दा हामीहरू बौद्धिक हुन सक्छौँ? यही नै नेपाली समाजको चुनौती हो। यो चुनौतीलाई हामीले सहज तरिकाले सामना गरौँला जस्तो पनि छैन, किनभने अघि पनि मैले भने निर्धनताले हामीलाई यति गाँजेको छ, फलस्वरूप हामी अव्यवसायिक हुन पुगेका छौँ। अस्वस्थ प्रतिस्पर्धा हाम्रो बिचमा हुने गरेको छ। अघि स्वागतजीले पनि भन्नुभयो, ठुल्ठुला पत्रकारिताहरू चले, ठुल्ठुला सम्पादकहरू आजभोलि सम्पादकको रूपमा नरहेर उहाँहरू कर्मचारीको रूपमा रहने व्यवस्था स्थिति भएको छ। फलस्वरूप हरिहर बिरामी विस्थापित हुनुभयो। किशोर नेपालको पनि त पत्रकारको रूपमा राम्रै ठाउँ थियो। आज विष्णु निष्ठुरी यहाँ आउने भन्ने पनि मैले सुनेको थिएँ। विष्णु निष्ठुरी जनआन्दोलनका बेला ठुलो अभियान गरेर हिँडेको भन्ने पनि हामीहरू सुन्थ्यौँ। उहाँको नाम त्यसपछि किन हरायो त? के कारणले उहाँले त्यहाँबाट हराउनु पर्ने स्थिति भयो? राम्रो गर्दा हराउनु भयो, नराम्रो गर्दा हराउनु भयो, किन हराउनु भयो? त्यसकारण हामीहरू चुनौतीको बिचमा छौँ, किनभने हाम्रो राज्य व्यवस्था स्थिर हुन सकेको छैन। किनभने अघि पनि मैले हामी औद्योगिकरणमा जान सकिरहेका छैनौँ। भएका कल कारखानाहरू धमाधम बन्द भएका भएछन्। यी कल कारखानाहरू किन बन्द भएको भनेर हामीहरू प्रश्न उठाउन सक्दैनौँ, किनभने यसमा विदेशी स्वार्थ हाबी छ। ट्रली किन बन्द भएको हामी भन्न सक्छौँ? बाँसबारी किन बन्द भएको? गोर्खाली रबर उद्योग किन बन्द भएको? तिनीहरू स्थापित भएको भएन हामीले विज्ञापन पाउने हो। त्यहाँबाट विज्ञापन आएको भएन हामीले विदेशी दूतावासको विज्ञापन नलिने हो। विदेशी दूतावासले पनि विज्ञापन नदिने हो भनेदेखि त पत्रकारहरूको रोजगारीको नै व्यवस्था गर्न सकिँदैन। त्यसकारण उनीहरू विवश छन्, घुम्नुपर्छ, एक्सपोजर चाहिन्छ, त्यो पनि तिनीहरूले मात्रै सम्भव गराउँछन्। यहाँ त जस्तो मैले भन्ने गरेको छ, मैले 37 वर्ष विश्वविद्यालय पढाएँ, तर एउटा पनि तालिम त्यहाँबाट मलाई भएन, एउटा पनि मैले अवसर त्यहाँबाट पाइनँ। भनेपछि म फर्केर हेर्छु मैले कसरी पढाएँ होला विश्वविद्यालयमा, मैले पढाएका विद्यार्थीहरू कसरी गरी खान्छन् होला, त्यस्तो लाग्छ। तपाईँहरूको कुरा पनि त्यही हो, कतिले त पढाइ नै पत्रकारिता नगरेको होला, अघि मैले भने जस्तो बाध्य भएर पत्रकारिताको बाटो लिएको होला, तालिम छैन होला। कसरी उहाँहरूले चाहिँ व्यावसायिक पत्रकारिता, सफल पत्रकारिता गर्न सम्भव हुन्छ त्यहाँ? आज भनेको हामीले हृदयङ्गम गर्नुपर्ने, आज भनेको हामीले सम्झिनुपर्ने, उठाउनु पर्ने आवाज भनेको चाहिँ यहाँ हो र यो हो। अब यो आवाजलाई हामीले कसरी उठाउने त? त्योभन्दा पनि कसरी यो आवाजलाई सार्थक बनाएर तपाईँहरू प्रवीण हुने त? कसरी तपाईँहरू आत्मनिर्भर हुने? कसरी तपाईँहरूले चाहिँ समयमा चाहिँ पारिश्रमिक पाउने, भरपर्दो पारिश्रमिक पाउने? आज तपाईँहरू देखिरहनुपर्छ, एउटा मेडिकल एजुकेसनमा जानु पर्यो भने 80 लाख लाग्छ भन्ने छ। भनेपछि 80 लाख खर्च गरेर कुन परिवारले छोरालाई डाक्टर बनाउन सक्छ? यो हिसाबले त हाम्रो परिवारबाट त कोही पनि चिकित्सक नहुने रहेछ, प्रश्न भयो। भनेपछि गलतै बाटो लिनु पर्यो। गलत बाटो लिनको लागि त ब्ल्याकमेलिङ नै गर्नु पर्यो। ब्ल्याकमेलिङ भनेको त कहिले पनि राम्रो होइन। हामीले जानेर नजानेर त्यो बाटो पनि लिएका छौँ कि? म आफै सम्झिन्छु क्या, 25% युट्युबका साथीहरू मसँग रिसाएका छन्। एउटै कारण हो, मैले अन्तर्वार्ता दिइनँ। अब कसरी दिने त भनेको नि मैले रत्न पार्कमा आज मैले छैटौँ अन्तर्वार्ता दिएर सिधै यहीँ आइरहेको छु। यहीँ छ यो गेटमा उभिएको, अन्तिम मेरो अन्तर्वार्ता यही गेटमा उभिएकोले लिएको। अब के गर्नु, घाँटी सुकिसक्यो। त्यसकारण जब ऋषि धमलाले यो कार्यक्रम आयोजना गरेको हुन्छ भने म आँखा चिम्लेर आइपुग्छु। एउटै कारण हो, तपाईँहरूलाई मैले एक मुष्टमा यति विचार मैले दिन सकौँ। मेरो सौभाग्य, तपाईँहरूले मेरो विचारलाई प्राथमिकता पनि दिइरहनु भएको छ। आजको दिनमा त म गौरव गर्छु, किनभने तपाईँहरूले मलाई मौका दिनुभयो, अरूले निषेध गरेको अवसर तपाईँहरूले दिनुभयो। फलस्वरूप विश्वभरिका साथीहरूले मलाई चिने, विश्वभरिबाट मलाई रिकग्निसन आयो। यो त पत्रकारिताले नै गर्यो, यो रिपोर्टर्स क्लबले नै गर्यो, यो युट्युबरहरूले नै गरे। युट्युबरहरूको हकमा म अन्तिम कुरा भन्छु के भनेदेखि, जुन माध्यमलाई बढीभन्दा बढी जनसङ्ख्याले हेर्छ, मूल प्रवाहको मिडिया भनेको त्यही हो। त्यो हिसाबले अहिलेको मूल प्रवाहको माध्यम भनेको नेपालमा सामाजिक सञ्जाल हो, युट्युबरहरू। यिनीहरूलाई युट्युबे भनेर हेर्न पाइँदैन। यिनीहरू नै मूल प्रवाहका सञ्चार जगत हुन्, सञ्चार परिवार हुन्। यति ठुलो परिवारसँग जोडिँदै यतिका हेर्दा यहाँ एउटा पनि टिभी छैन होला। कस्तो खालको प्रेस दिवस होला ल भन्नु त, एउटा त आउनुपर्छ त यहाँ।
मलाई जहाँसम्म लाग्छ एउटा पनि छैन होला आज यहाँ टेलिभिजन भन्ने त।
प्राइम छ, प्राइम।
बिचरा त्यो त ऋषि धमलाको कृपा हो नि। त कस्तो खालको पत्रकारिता, मैले ल म अचम्म लाग्छ, कति कार्यक्रममा गइन्छ एउटा पनि टिभी त्यहाँ आउँदैन। त्यति बेला फोन गर्दा ढोक्दा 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 बल्ल बल्ल एउटा आयो भने पनि जसलाई मन पर्यो त्यसको मात्रै मुख देखायो। लगा लगा एकजना नेताले बोल्नुभयो, फलाना मोहन सिंह बस्नेतले बोल्नुभयो, फलानाले बोल्नुभयो, कार्य यस्तो गरिदियो। त्यसपछि मान्छेको मनमा घृणाभाव पैदा भयो। त्यसपछि त मान्छेले प्रश्न उठाएको हो नि त, पर्खेर त बसेको हो नि, यस्तै भयो होला, पालो आउँछ होला, मौका आउँछ होला भनेर पर्खेर बसिएको हो नि त। तर त्यो पालो कहिल्यै नआएपछि यहाँ फटाइरहेछ भन्ने लाग्दै गयो। भनेपछि ती पत्रकार को हुन् त आजभोलि? आजको सन्दर्भमा ती पत्रकारहरूको पनि त समीक्षा गर्नुपर्छ होला। आफूले आफूलाई मात्रै समीक्षा गरेर त हुँदैन होला, राम्रो मात्रै गाथा गाएर त हुँदैन होला, किनभने राम्रो नराम्रो दुवैबाट नै सिक्नुपर्ने हुन्छ। त्यसले नै अगाडि जाने बाटो चाहिँ प्रशस्त गर्छ। जिउमा असाध्यै रोग छ भने त फाल्नुपर्छ। क्यान्सर भनेको त्यही हो, टिबी भनेको त्यही हो, कडाभन्दा कडा औषधि पनि खानुपर्छ। त्यसको चाहिँ साइड इफेक्ट हुन पनि सक्छ, तैपनि खानुपर्छ। साथीहरूलाई राम्रो लाग्दैन होला, तैपनि भन्नुपर्छ। त्यसकारण म आजको सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भने, पहिलो त तपाईँहरूको व्यावसायिक पत्रकारिता फलोस् फुलोस्, तपाईँहरूको व्यक्तिगत जीवनमा पनि सुख समृद्धि आओस्, तपाईँहरूको उन्नति तरक्की होस्, सँगसँगै तपाईँहरूले पनि समाजका लागि केही राम्रो काम गर्नुहोस्, त्यसमा पनि तपाईँहरूलाई सफलता मिलोस्। मुख्य कुरा व्यावसायिक पत्रकारिताको जुन धर्म हुन्छ, त्यसको जुन आचार संहिता हुन्छ, त्यसलाई तपाईँहरूले नछोड्नुहोस् र त्यसो गर्न आजको दिनले तपाईँहरूलाई प्रेरित गरोस् र हामीहरू सँगसँगै सहकार्य गरेर पछिसम्म अगाडि जान सकौँ, यो देश थामेर खान सकौँ। यो देश भएर नै हामीहरू छौँ, यो देश भएन भने हाम्रो जीवनको केही पनि अर्थ हुँदैन। त्यसकारण पहिलो भनेको यो देश हो, दोस्रो भनेको आफ्नो पेसागत धर्म हो, तेस्रो भनेको यो देशका जनताहरू हुन्। ती जनताहरूमध्ये पनि जो पीडित र दुखी छ ती जनताहरूको पक्षमा आफूलाई उभ्याउने कि नउभ्याउने महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। यी तिनवटा कुरालाई मूल मन्त्र मानेर हामीहरू अगाडि गयौँ भने निश्चय नै लक्ष्यमा पुग्नेछौँ। आजको दिनले हामीहरू सबैलाई लक्ष्यमा पुग्न प्रेरित गरोस् र हामीहरूलाई सफलता मिलोस्, त्यति भनेर फेरि रिपोर्टर्स क्लबलाई धन्यवाद दिँदै म विश्राम लिन चाहन्छु। नमस्ते।
है एउटा तपाईँलाई एउटा सानो क्वेसन गरौँ, त्यो पछि गर्न पाउँदैन, अहिले गरौँ। तपाईँले चाहिँ पत्रकारको लागि म जे पनि गर्न तयार छु, रोडमा बस्न तयार छु भन्नुभयो। केही महिना अगाडि मात्र पदम चोप्लुङ भन्ने एउटा पत्रकार महानगरपालिकाको चाहिँ प्रहरीले चाहिँ खुट्टा भाँचेर केही धेरै दिनसम्म त्यहाँ तपाईँको चाहिँ अनसन बस्नुभयो। उहाँले अहिलेसम्म न्याय पाएको छैन। खोइ त तपाईँहरू खोइ
होइन, म पुगेको छु, म न्याय दिन्छु। सुन्नुहोस्, सञ्चार मन्त्री रेखा शर्माले, म आज भन्न चाहन्छु, प्रधानमन्त्री प्रचण्डले अथवा दलको नेताहरूले जुन किसिमको समस्या पत्रकारले भोगिरहेको छ नि, अब यहाँ भाषण गऱ्यो भने रियाक्सन गर्नुपर्छ। तपाईँले भन्नुभयो ती पत्रकारलाई न्याय दिनको लागि म जस्तो सुकै कदम चाल्न पनि तयार छु। मैले त वातावरण बनाउने हो। म सहयोगी हातहरूलाई आग्रह गर्न चाहन्छु, ती पत्रकारहरूलाई सहयोग गर्नुहोस्।
आदरणीय पत्रकार साथीहरू, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, डाक्टर सुरेन्द्र केसीज्यू, साथीहरू, आवाज विहीनहरूका आवाज पत्रकारिता पत्रकार हुनपर्छ अघि भनिरहनु भएको थियो। संसारको सबैभन्दा पहिलो पत्रकार पूर्वीय दर्शनको नारद हुनुहुन्थ्यो। नारदको काम थियो एक ठाउँबाट अर्को ठाउँमा सूचनाहरू पुर्याउनु, समाचारहरू
आवाज आउँदैन साथी।
आवाज डिस्टर्ब हुन्छ।
उपलब्ध गराउनु। हामी पूर्वीय दर्शनमा महाभारतको युद्ध सञ्जयले दूरदर्शन यन्त्रमा हेरेर धृतराष्ट्रलाई बताएको हो। यहाँलाई थाहा छ, धृतराष्ट्र आँखा देख्नुहुन्न थियो। त्यो आँखा नदेख्नेलाई त्यति बेलै अहिलेको टेलिभिजन माथि यन्त्रमा हेरेर युद्ध स्थलमा के भइरहेको छ सञ्जयले सञ्जय उवाच भनेर सुरु हुन्छ गीता, धर्मक्षेत्र कुरुक्षेत्रे समवेता उत्सवबाट। रिपोर्टिङ त्यो बेला नै थियो।
मैले जोड्न के खोजिरहेको छु भने हामीले ती ग्रन्थहरूमा उल्लेख भएका ती तथ्यहरू, त्यति बेलाको पत्रकारिता, त्यति बेलाको सूचना सम्प्रेषणको कायदा शैली हुँदै हुँदै यो युगसम्म आइपुग्दा अहिले यति बेला चाहिँ त्यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको बेलामा विश्वमै पहिलो एउटा यस्तो आदेश अदालतबाटै भयो जसले प्रमाण नष्ट गर्ने आदेश दियो। अघि ऋषि धमलाज्यूले भन्दै हुनुहुन्थ्यो कि तपाईँले सङ्कलन गरेका समाचारहरू जनता कहाँ पुग्न नपाउने अवस्था कसरी भयो अझ लोकतन्त्र। अहिले यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेको बेलामा हामीले अदालतबाटै सञ्चारकर्मीले तयार गरेको सञ्चार सामग्री कुनै भ्रष्टाचारमा संलग्न न्यायाधीशहरू वा वकिलहरू वा अन्य कुनै व्यक्तिहरूको छ संलग्नता भन्ने पुष्टि हुन लागेपछि त्यो प्रमाणलाई नष्ट गर्ने आदेश अदालतले नै दियो। अहिलेको संविधानमा हामीले प्राप्त गरेको उपलब्धि पूर्ण प्रेस स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता। त्यसमाथि आक्रमण गर्ने काम अदालतबाटै भइरहेको छ, भ्रष्टाचारीहरूबाट भइरहेको छ र यिनीहरूको ऐक्यता यसमा देखिएको छ। हामी यो स्थितिमा रहिरहँदा नेपाली पत्रकारितामा पत्रकारहरू हामी कहाँ चुक्यौँ भन्ने पनि प्रश्न अघि ऋषि धमलाज्यूले गरिरहनु भएको थियो। हामी चुकेको कहाँ हो? हामी चुकेको म विनम्रतापूर्वक निवेदन गर्छु नेपालका सबै सञ्चार विधि शास्त्रीहरूलाई, सञ्चार शास्त्रीहरूलाई, सञ्चार विज्ञहरूलाई, सञ्चार क्षेत्रका प्राध्यापकहरूलाई कि नेपाल संसारमा एउटा मात्रै यस्तो देश हो जुन देशका पत्रकारहरू अर्कै देशको स्वाधीनता दिवसको दिन आफ्नो देशको पत्रिकाको पहिलो पेजमा त्यो देशको नेपाल एउटा प्रान्त हो भन्ने जनतामा भ्रम छर्नका लागि स्वाधीनता दिवसको फुल पेज विज्ञापन छाप्छन् र दूतावासबाट पैसा लिन्छन्। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशको पत्रिकाहरूले यसो गर्छ। संसारमा नेपाली मात्रै पत्रकारहरू यस्ता पत्रकारहरू हुन्, अर्को कुनै देशका पत्रकारले त्यसो गर्दैनन्। त्यो के भने अर्को देशको राजदूत कहिले मुस्ताङमा गएर एम्बुलेन्स बाँड्छ, कहिले सप्तरीमा गएर विद्यालय उद्घाटन गर्छ। हाम्रा देशका पत्रकारहरू तिनको पछि पछि लागेर यत्रो यत्रो भँगेरे अक्षरमा हेडलाइन राखेर समाचार बनाउँछन्। हाम्रै देशको नेता चाहिँ त्यहाँ प्रमुख अतिथि हुँदैन। नेपालको राजदूत अरू देशमा जाँदा जुन जुन देशमा हाम्रा दूतावास छन् त्यो देशको नेपाली दूतावास भएको सहरको चौकिल्ला बाहिर जानु पर्यो भने त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै खुट्टा बाहिर निकाल्न पाउँछ। तर नेपाल स्थित विदेशी राजदूतहरू कहाँ कहाँ पुगिरहेका हुन्छन् हाम्रो देशको पत्रकारले सोध्दैन कि तिमी नेपालको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयौ, सोध्दैन। उनीहरूले त ब्ल्याकआउट गर्छन् यस्ता समाचारहरू। गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। हामी कहाँ चुक्यौँ भन्ने प्रश्नको जवाब यो हो। सिम्बुनले पनि छाप्छ, हो न्युयोर्क टाइम्सले पनि छाप्छ, वासिङटन पोस्टले पनि छाप्छ, तर अर्को देशसँग आफ्नो देशको दौत्य सम्बन्ध स्थापना भएको दिनको मात्रै विज्ञापन छाप्छ। अर्को देशको स्वाधीनता दिवसको विज्ञापन, स्वतन्त्रता दिवसको विज्ञापन, राष्ट्रिय दिवसको विज्ञापन छाप्ने र दूतावासबाट खुरुखुरु पैसा लिने हाम्रै देशको मन्त्रालयलाई थाहा नहुने यी कारणहरू छन्। कारणहरू छन् कि नेपालमा वैदेशिक हस्तक्षेपको पहिलो प्रवेश बिन्दु विदेशीका लागि काम गर्ने सञ्चार माध्यम र सञ्चारकर्मीहरू भएकै छन्, यो थाहा छ, खुलेआम थाहा छ। नेपालको सञ्चार माध्यम, खास गरिकन मूलधारको भनिएको सञ्चार माध्यम भोइस अफ the voiceless हुन सकेको छैन। यो सम्भ्रान्तहरूको छ, यो शोषकहरूको छ, यो सामन्तहरूको छ। अहिले मूलधारका भनिएका सञ्चार माध्यमहरू तपाईँले हेर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्न।
तिनीहरूको काम समाचार लुकाउने मात्रै छ, समाचार देखाउने होइन। समाचार देखाइन्छ वैकल्पिक भनिएका, साना भनिएका, सामाजिक सञ्जाल भनिएका, युट्युब भनिएकाहरूमा मात्रै थाहा हुन्छ समाचार के हो। मूलधारका भनिएकाहरूको काम समाचार लुकाउने मात्रै भएको छ। अब म आउन चाहन्छु, हामीले पत्रकारिताले, म पत्रकारिताको विद्यार्थी हुँ, पहिले ल पढिसकेर पछि मास कम्युनिकेसनबाट विश्वविद्यालयीय अध्ययन सकेर मैले धेरै वर्ष मास कम्युनिकेसन पढाएँ विभिन्न विश्वविद्यालयहरू अन्तर्गत। मैले पढाएका धेरै अहिले पनि यहाँ पनि पत्रकारहरू हुनुहुन्छ, मूलधारका भनिएका सञ्चार माध्यमहरूमा सम्पादक तहमै हुनुहुन्छ, धेरैलाई पढाएँ, लेखेँ। पत्रकारिता, मिडियालाई इन्डस्ट्रीको मान्यता दिलाउनका लागि हामीले धेरै ठुलो सङ्घर्ष नै गर्यौँ। मिडियाले इन्डस्ट्रीको मान्यता प्राप्त गर्नुपर्छ भने इन्डस्ट्रीको मान्यता पाउँदा पाउँदै त्यहाँ इन्डस्ट्री भन्ने बित्तिकै दुईटा पक्ष हुन्छ, एउटा मजदुर हुन्छ, अर्को मालिक हुन्छ। पञ्चायतकालमा अञ्चलाधीश बनेकाहरूले पञ्चायत सकिएपछि राष्ट्रिय दैनिक पत्रिका खोले। डाक्टर साहबलाई अझ बढी राम्रोसँग अञ्चलाधीशहरूले राष्ट्रिय दैनिक पत्रिका खोले अनि तिनका पत्रिकाहरू अंशबन्डा भएर फुटे। अंशबन्डा भएर फुट्दा अर्बौं रुपियाँमा अंशबन्डा गरे। फेरि बेग्लै राष्ट्रिय दैनिक, फेरि बेग्लै अर्को राष्ट्रिय टेलिभिजनहरू खोले। तर 48 सालदेखि त्यो पत्रिकामा रिपोर्टिङ गर्दै आएको एउटा पत्रकारका छोराछोरीहरू कहाँ पढिरहेका छन्? स्थिति के हो? मिडिया इन्डस्ट्री भनेपछि मालिक र मजदुर हुन्छ, शोषण छ यहाँभित्र पनि। यसैले पत्रकारिताले दिने राष्ट्रवादिता, देशभक्ति, जनवादिता हामीले खुट्याउनु पर्ने स्थिति छ। अहिले हेर्नुहोस्, यो गर्दा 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 यहाँसम्म आइपुग्यो। अहिले भर्खरै एउटा अनलाइनले एउटा अडियो प्रकरण बाहिर ल्याएको छ। यो अडियो प्रकरणमा अदालतले एकैपटक अदालतको अपहेलना भन्ने मुद्दा पनि चलायो। त्यो मुद्दाका क्रममा उसले त्यो भिडियो डिलिट गर्ने आदेश दियो। त्यो भिडियो डिलिट गर्नु भनेको प्रमाण नष्ट गर्नु हो, प्रमाण नष्ट गर्ने आदेश दियो। प्रमाण नष्ट गर्ने आदेश दिइसकेपछि त्यही भिडियोमाथि अनुसन्धान गर्नु, अर्को फौजदारी मुद्दा चलाउनु भनेर भन्यो। सञ्चार माध्यमका लागि, सञ्चारकर्मीका लागि उत्पादन गरेको सञ्चार सामग्री डिलिट गर्नु सबैभन्दा हदभन्दा बढीको सजाय हो। सजाय पहिला दिइसक्ने, त्यसपछि अहिले बयान लिइरहेको छ। म अहिले यो कार्यक्रममा आउँदाखेरि हिजो एकजना पत्रकार साथीको बयान सकियो, आज अर्को एकजना पत्रकार साथीको बयान चलिरहेको छ। त्यो बयान चल्दा चल्दै म सर्वोच्च अदालतबाट यहाँ आएको। अहिले आइतबार समाचारको स्रोत व्यक्ति जो हो, त्यो स्रोत व्यक्तिको बयान लिने आदेश अदालतले दिएको छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, किनकि सञ्चारकर्मीहरूले समाचारको स्रोत उल्लेख गर्न नपाउने विश्वव्यापी अधिकार हो। सञ्चारकर्मीले समाचारको स्रोत म खोल्दिनँ, बरु सजाय बेहोर्न तयार छु भनेर भन्दा पाउँछ। सञ्चार माध्यमले प्राप्त गरेको यो जुन वैशिष्ट्य छ, यो वैशिष्ट्यका विरुद्ध इजलासबाटै स्रोत खोल्नका लागि आदेश भयो मौखिक रूपमा। यो एउटा वैश्विक प्रश्न हो। यति बेला रिपोर्टर्स विदाउट बोर्डर्स को म ध्यानाकर्षण गराउन चाहन्छु। सँगसँगै IFJ international federation of जर्नलिस्टको ध्यानाकर्षण होस् भन्ने चाहन्छु र यसका लागि नेपालको पत्रकार महासङ्घले लबिङ गरोस् भन्न चाहन्छु। यो संविधानमाथि आक्रमण गर्ने काम भइरहेको छ। भ्रष्टाचारका सवालमा सञ्चारकर्मीहरूले उत्पादन गरेका सामग्रीहरूमाथिको आक्रमण केवल त्यो सञ्चार माध्यम र पत्रकारका विरुद्ध मात्र होइन, हामीले प्राप्त गरेको लोकतान्त्रिक उपलब्धिमाथिको प्रहार हो, संविधानमाथिको प्रहार हो। अहिले धेरै देखिन्छ कि सञ्चार माध्यमहरूमा ठुला भनिएका, मूलधारका भनिएकाहरूले कसको आवाज बोल्छन्, उनीहरूले नियमित रूपमा बोलाइरहने व्यक्तिहरूलाई सोधिरहने प्रश्नहरू के सोध्छ पनि थाहा छ, यसले जवाफ के दिन्छ पनि थाहा छ, अर्को हप्ताको आउँछ पनि थाहा छ।
एउटै उद्देश्य छ, जनतालाई मिलिजुली ढाड सेक्ने। सञ्चारकर्मी बनेर सत्ता चढ्ने भर्याङ पनि बनाइएको छ। पत्रकार बनेर सत्ताको भर्याङ चढ्नका लागि जनताका विरुद्ध ठगी गरेको पनि पाइएकै छ। यस्तो पत्रकारिता होइन। एउटा बन्दुकको एसएलआर हुन्छ, अर्को क्यामेराको एसएलआर हुन्छ। क्यामेराको एसएलआर बोकेर अनि मान्छेलाई थर्काउँदै हिँड्ने, यो IT Frolov भन्नेले एउटा पुस्तक लेख्नु भएको छ, the dictionary of philosophy. त्यसमा उहाँले मास कल्चरको बारेमा व्याख्या गर्नुभएको छ। भिडतन्त्र, त्यो भिडतन्त्र तयार गर्ने। पहिला पहिलाको क्यामेरा थिएन पत्रकारिता। पहिला पत्रकारिता समाजको ऐना हो भनिन्थ्यो। अहिले पत्रकारिता ऐना भएको छैन, क्यामेरा भएको छ। ऐनामा यसरी देखाउँदा तपाईँले frame out, frame in, tilt up, tilt down, zoom in, zoom out गर्न सक्नुहुन्न ऐनामा। तर क्यामेरामा तपाईँ टिल्ट अप, टिल्ट डाउन, तपाईँले जुम इन जुम आउट गर्नुहुन्छ, फ्रेम इन फ्रेम आउट गर्नुहुन्छ। र क्यामेराले चाहिँ भिडमा पनि तपाईँले देखाउन चाहेकोलाई मात्रै देखाउनुहुन्छ वा हटाउन चाहेकोलाई हटाउन सक्नुहुन्छ। ऐनाले त्यसो गर्न सक्दैन। पत्रकारिता समाजको ऐना हो भन्ने परिभाषा परिवर्तन भइसक्यो, अहिले क्यामेरा भयो। यसैले सत्य तथ्य नआएको पनि सही हो। एउटा पत्रकारले दुई लाइन समाचार लेख्दै गर्दा आफू कतिको व्यावसायिक हुन सक्छ। व्यावसायिक हुनु र व्यापारिक हुनु फरक कुरा हो, कमर्सियल हुनु र प्रोफेसनल हुनु फरक कुरा हो। एउटा पत्रकार व्यावसायिक हुन्छ, प्रोफेसनल हुन्छ, तर व्यापारिक हुँदैन। एउटा साबुनको डल्लो बेच्ने व्यापारीले एक डल्लो साबुन बेच्दा 2 रुपियाँ नाफा आयो भन्ने हिसाब जोडिसकेका हुन्छ मनमा नै। तर एउटा पत्रकारले 2 मिनट खिच्दाखेरि वा 2 लाइन समाचार लेख्दाखेरि मलाई यति रुपियाँ आयो यो सोच्दैन। ऊ व्यावसायिक हुन्छ, ऊ व्यापारिक हुँदैन। पत्रकारिता व्यापारिक हुँदै गएकै हो। पत्रकार र नेताहरू मिलेर जनतालाई बेला बेला झुक्याउने र मनोरञ्जन गर्ने कामहरू गरिरहेका छन्। कहिले पत्रकारले सिधै भन्छ, यो नेताले अस्ति यो यो गरेको थियो, मसँग प्रमाण छ भनेर पछि ल्याएर देखाउँछ। फलानाको एक्सिडेन्ट यहाँनिर भएको थियो, मसँग यी फोटो भिडियो छ भनेर देखाउँछ। फेरि जनार्दन शर्मा भन्नेले भन्नुहुन्छ, म मन्त्री हुँदाखेरि कैलाश सिरोहीज्यूले यसो भन्नुभएको थियो, त्यो ठेक्का नदिएको कारणले राहत सामग्री ट्रकमा उता लाँदै गरेको अर्कोतिर लग्यो भनेर झुटा समाचार रिस फेर्नलाई लेख्यो भन्नुहुन्छ। बोक्न चाहिँ त्यो पत्रकारले पनि त्यो नेताले पनि एकअर्काका विरुद्ध प्रमाण चाहिँ बोकेरै लुकाएर बसिरहेका हुन्छन्। उनीहरूलाई जुन दिन चाहिन्छ त्यही दिन देखाइदिन्छ। एकजनाले पदबाट राजीनामा दिँदा पत्रकार सम्मेलन गरेर भन्नुभयो, मसँग पहिले यो फोटो भिडियो थियो, ब्ल्याकमेलिङ चाहिँ गरिरहनु, पत्रकारले पनि गरिरहँदो रहेछ, सिरोहीज्यूहरूको पनि देखियो। जनताले यसबाट मनोरञ्जन मात्रै प्राप्त गरिरहेका हुन्छन् समाचारका नाममा, तर जनतालाई ढाड चाहिँ फेरि दुवै मिलेर सेकिरहेकै हुन्छ। यसैले सही पत्रकारिताको अहिले अझै पनि उत्तिकै जरुरी छ, आवश्यकता छ। हामीले यो विश्व प्रेस स्वतन्त्रताका दिवसका दिन केही गण्यमान्य सम्पादकहरूका बारेमा बोल्नै पर्छ। मैले त पहिल्यै भनेको थिएँ, आज होइन, 58 सालमै लेखेको थिएँ। पञ्चायतकालका अञ्चलाधीशले खोलेका पत्रिकाहरूले प्राप्त गर्ने, सञ्चार माध्यमले प्राप्त गर्ने भन्सार छुटलाई लिएर अरू सामग्रीहरू ल्याएर यहाँ भन्सार छुटका सामान बेच्ने चाहिँ काम गर्छन् भनेर भनेकै थिएँ। त्यति बेला मेरो अत्यन्त चर्को आलोचना गरिएको। अब सञ्चारकर्मीहरू स्वयंले सञ्चारको यो वैशिष्ट्यलाई, यसको अधिकारलाई बचाउनका लागि म अलिकति थोरै यसमा ऋषि धमलाज्यूको बारेमा केही बोल्नै पर्छ। विश्व प्रेस स्वतन्त्रता दिवसका दिन उहाँ अहिले यहाँ आइपुग्नु भयो भनेर होइन, मैले मेरो घरमा सानैदेखि मेरो छोरीहरूलाई एउटा उदाहरण दिने गरेको नाम ऋषि धमला। मान्छेहरूले भन्थे ऋषि धमलाज्यू क्यामेरामा आइरहन चाहनुहुन्छ इत्यादि के के। ब्ल्याक एन्ड व्हाइट क्यामेराको जमाना हुँदाखेरिदेखि म जहिले पनि मान्छेको परिश्रम, अर्जुनले चराको आँखा मात्रै देखे जस्तो जीवन दर्शन आफ्नो आफैले बनाउनुपर्छ, त्यो ऋषि धमलाको जस्तो बनाउनुपर्छ छोरी भनेर। मेरो छोरीहरू ठुल्ठुलो, एउटा वकिल भइसक्ने स्थिति भएको छ, अर्को पनि दुवैले ब्याचलर सकेका छन्, आफ्नो काम आफै गरिरहेछन्। सोध्न सक्नुहुन्छ तपाईँले, इन्डिभिजुअली त कतिले जान्नु पनि हुन्छ। मैले बच्चैदेखि उदाहरण दिएको यस्तो श्रमजीवी हुनुपर्छ भनेर ऋषि धमलाकै नाम। तर यो नसोच्नु होला कि ऋषि धमलाज्यूको प्रोग्राममा म अहिलेसम्म, मैले लगभग 25 वर्ष पत्रकारिता गरेँ, उहाँको रिपोर्टर्स क्लबको वार्षिकोत्सवमा जीवनमै पहिलोचोटि मलाई बोलाउनु भएको यो पटक मात्रै हो। म कहिले आएको छैन उहाँको कार्यक्रम। रिपोर्टिङ गर्दाखेरि पनि म रिपोर्टर्स क्लबको प्रोग्राममा आएर रिपोर्टिङ गरिनँ। मेरो काम हप्ताको एउटा सम्पादकीय लेख्ने, एउटा रिचार्ड मोर्लेको आर्टिकल ट्रान्सलेसन गर्ने नेपालीमा, अर्को एउटा हप्ताको इन्टरभ्यू लिने, यति मात्रै काम। म एडिटिङको काम बढी गरेँ। तर बिहान 5:30 बजे उठ्दैखेरि उहाँको रेडियोमा आवाज सुनिन्छ। मन्त्रीहरूलाई लाइनमा राख्नु भएको हुन्छ फोनमा इन्टरभ्यू दिनलाई। राति 11:30 बजेसम्म पनि उहाँलाई नै देखिन्छ। पत्रकारको काम प्रश्न गर्ने हो। उहाँको कार्यक्रममा हेर्नुहोस्, एउटा ब्युटी पेजेन्टमा जितेको मान्छे पनि आइरहेको हुन्छ, सडक पेटीमा मकै पोल्ने मान्छे पनि आइरहेको हुन्छ, बाख्रा हराएको मान्छे पनि आइरहेको हुन्छ। समाधान दिनु पर्यो भने देखि लिएर देशी विदेशी सबै इक्वल्ली हेर्ने नजर। र एउटा कुरा मलाई सम्झना छ, त्यो त्यति बेला जति बेला प्रेसमाथि साँच्चै ठुलो आक्रमण भएको थियो कुको समयमा, पत्रकारहरूको पत्रकारिता बताउनु भयो, उल्लेख गर्नुभयो, जोड दिनुभयो, प्रकाश पार्नुभयो, भन्नुभयो, आरोप लगाउनु भयो भन्ने मात्रै हुन्थ्यो। यसो गर्ने पत्रकारहरूको माघ 19 पछि जागिर जान आँटेको थियो, कार्यक्रम कोही पनि हुँदैन थियो औपचारिक, अनि खोजी पत्रकारिताको शिल्प नै थिएन। रिपोर्टर्स क्लबमा कार्यक्रम हुन छोडेपछि उहाँहरूको जागिर चैट हुने स्थिति। त्यो बेला सडकमा 5जना मान्छे भेला गरेर भए पनि पत्रकार सम्मेलन गरेर त्यहाँबाट पनि सरकारले ल्याएको बजेटको पनि अरू देशमा डिपार्टमेन्ट अफ इन्फर्मेसनले त्यो कार्यक्रम राख्छ, त्यो कार्यक्रम उहाँले गर्नुहुन्छ, फेरि सरकारले पनि उहाँ नै नभइदिनु। मैले अहिलेसम्म रिसाएको देखाएको छैन। हेर्नु, रिसाएको देखेको पत्रकार महासङ्घको निर्वाचनको बेलामा मैले देखेको छु, हरेक पत्रकार उहाँको पछाडि उहाँको कुरा काटिरहेको हुन्छ, तर हरेकलाई भोक लागेपछि उहाँ भएको ठाउँमा पुग्थ्यो कि। मैले देखाएको छु, चना चिउरा र आलु खुवाएर पठाउने गर्नुभएको। मलाई अचम्म लाग्छ मान्छेलाई किन प्रशंसा गर्नलाई यत्रो धेरै ठुलो बोझ जस्तो लाग्छ। राम्रो कुरालाई राम्रो भन्नु नि, नराम्रोलाई मुखै अगाडि भन्नु नि, यो चाहिँ ठिक भएन। म भन्छु उहाँ यो गलत भइरहेछ, राम्रो कुरा अगाडि भन्नु। यो एउटा वैयक्तिक मान्छेको चरित्र उसको संस्थामा पनि संस्थागत हुन आउँछ। एडिटोरियल फ्रिडमका कुराहरू म अब धेरै बोल्दिनँ, खालि के मात्र भन्न चाहन्छु भने विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा व्यक्तिको पत्रकारीय शिल्प क्षमता मात्रै होइन कि उसको वैयक्तिक सम्पूर्ण कार्य व्यापार पनि सङ्घर्षशील नै हुन्छ। त्यो ऋषि धमलाको जस्तो हुन्छ। अरू साथीहरू पनि अहिले त हामीले पत्रकारिता गर्दाखेरि सुरुमा दैनिक पत्रिकामा एउटा शब्दको 25 पैसा दिन्थे, मैले राससमा एउटा समाचारको पारिश्रमिक 45 रुपियाँ थियो मैले सुरु गर्दाखेरि राससमा 25 पैसा स्ट्रेन्जर रिपोर्टरको हुँदाखेरि थियो। विदेशी सञ्चार माध्यममा पनि काम गरेँ, नेपालीमा पनि गरेँ। त्यो युगदेखि यो युगसम्म आइपुग्दा अब हामी बढी एडभान्स पनि छौँ। हिजो जस्तो मार्क्सवाद भनेको के हो भनेर खुला मञ्चमा आएर केपीओलीले गरेको भाषण सुनेर मार्क्सवाद यो रहेछ भन्ने पत्रकार छैनौँ। आज हामी त क्यापिटल आफै पढ्छौँ, हामी त कम्युनिस्ट मेनिफेस्टो आफै पढ्छौँ, हामी आजको सरल राजनीति पनि आफै पढ्छौँ, हामी त्यो मिखाइल यङको चाहिँ the rise of meritocracy पनि हामी आफै पढ्छौँ। अहिलेका पत्रकारहरूको यो क्षमता दक्षता जुन छ यसलाई साँच्चै जनताका लागि सदुपयोग गरौँ। विश्व प्रेस स्वतन्त्रता दिवसका दिन सम्पूर्णमा मेरो शुभकामना छ, तर सम्पादकहरूका लागि चाहिँ एउटा भनाइ छ, यसमा।